भारतीय रियालिटी सो झलक दिखलाजा 9 र DID little master 3 को उपाधि जितेर ठूलो चर्चा कमाएकी नेपाली तेरिया फौजा मगरले अब फिल्ममा आफ्नो अभिनय क्षमता अजमाउने भएकी छन्। उनले मिज्यू फिल्मबाट अभिनय करियर सुरु गर्न लागेकी हुन्। बुधबार निर्माण टिमले एक पोस्टर मार्फत उनी मुख्य अभिनेत्रीको रूपमा फिल्ममा भित्रिएको जानकारी गराएको हो। रियालिटी सोबाट चर्चा आएपछि तेरियालाई धेरै नेपाली फिल्मबाट अभिनयको प्रस्ताव पुगेको थियो, तर उनले कुनैमा काम गर्ने इच्छा जनाएकी थिएनन्। अब मिज्यूबाट अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेकी उनले केही महिना अघि भारतीय टेलिभिजन दूरदर्शनको स्वराज सिरियलमा अभिनय गरेकी थिइन्, जसमा उनले भारतीय स्वतन्त्रता सेनानी रानी गाइदिल्ज्यूको भूमिका निभाएकी थिइन्। मिज्यूमा तेरियासँगै अभिनेता दयाहाङ राई पनि मुख्य भूमिकामा अनुबन्धित भएका छन्। यसअघि मिज्यू समूहले निर्माण गरेको घर ज्वाइँमा पनि दयाहाङ थिए। उनको व्यस्तताका कारण फिल्मको छायाङ्कन आगामी तिहारपछि मात्र सुरु हुने जनाइएको छ। तर छायाङ्कन सुरु हुनुभन्दा 7 महिना अगाडि नै आगामी वर्षको चैत 27 गते फिल्मको प्रदर्शन मिति घोषणा भइसकेको छ। अनिल बुढा मगरले निर्देशन गर्ने फिल्ममा जनक घरती मगरको लगानी रहनेछ। यसमा महेश राईको स्क्रिप्ट लेखन छ भने प्रोडक्सन कन्ट्रोलमा धनबहादुर राई छन्। गत महिना पेन्टिङ मार्फत तयार गरेको थिम पोस्टर सार्वजनिक गर्दै फिल्म निर्माणको घोषणा गरिएको थियो। फिल्मले पहाडी परिवेशमा आधारित भएर आदिवासी जनजाति समुदायमा प्रचलित मिथ परम्पराको कथा भन्नेछ।